हेलो एन्ड नमस्ते डियर स्टुडेन्टहरू, आज फेरि हामीहरूले हजुरहरूको लागि बीबीएस थर्ड इयरमा रहेको ल अन्तर्गत युनिट 1 को पनि पार्ट 3 भिडियो लिएर आइसकेका छौँ। पार्ट 1 र पार्ट 2 भिडियोमा हामीले के कुरा गऱ्यौँ भने पार्ट 1 मा हामीले कानुनको परिचय दियौँ, what meaning of ल अनि फिचर्स पढ्यौँ भने पार्ट 2 मा कानुनका प्रकारहरू हेर्दै आदेशात्मक कानुन तथा भौतिक कानुन, इम्परेटिभ एन्ड फिजिकल ल, देवानी र फौजदारी कानुन अर्थात् सिभिल एन्ड क्रिमिनल ल र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुन, नेसनल एन्ड इन्टरनेसनल ल पढ्यौँ। आज हाम्रो टार्गेट हुनेछ सार्वजनिक र निजी कानुन, यसको प्रकारहरूको भने तात्विक र कार्यविधि कानुन, public and private law, substantive and procedural law है। अब जाउँ टपिकबाट है। ल, टपिक हाम्रो आज रहेको छ भन्दा के रहेको छ भन्दा सार्वजनिक तथा निजी कानुन है, सार्वजनिक तथा निजी कानुन, पब्लिक एन्ड प्राइभेट ल। ल, पहिला चाहिँ एकचोटि यसलाई इङ्ग्लिसमा सर नेपालीमा सर पारौँ, त्यसपछि चाहिँ इङ्ग्लिसमा म आएँ है। अब सार्वजनिक अथवा निजी कानुन नाममै फरक हेर्नु त फरक छ है। सार्वजनिक भनेको सार्वजनिक संस्था, सार्वजनिक व्यक्तिहरूको लागि होइन गरिएको चाहिँ कानुन, बनाइएको कानुनलाई सार्वजनिक कानुन भनिन्छ भने निजी भनेको निजी क्षेत्र हो, जस्तै प्राइभेट कम्पनी यिनीहरूलाई बनाएको कानुनलाई निजी कानुन भनिन्छ अथवा सम्पत्तिहरू यिनीहरूलाई बनाएको है, निजी व्यक्तिहरूको सम्पत्तिको लागि। परिचयमा गएँ, सार्वजनिक समस्या र मामिलासँग सम्बन्धित छ। के छ अरे? सार्वजनिक कानुन सार्वजनिक समस्या र मामिलासँग सम्बन्धित छ, सार्वजनिक रूपमा जे समस्या आउँछन् त्योसँग सम्बन्धित छ अरे। भने निजी कानुन के छ? निजी पक्ष र निजी मुद्दाहरूसँग सम्बन्धित छ। कुनै एउटा व्यक्ति, कुनै एउटा पार्टी, तपाईँ कुनै एउटा संस्था मानौँ शिवम प्राइभेट लिमिटेड अथवा एबिसी प्राइभेट लिमिटेड, यसको समस्याहरू आयो भने है। क्षेत्रमा यो एक व्यापक अवधारणा हो, ठुलो अवधारणा हो, ठुलो है, बिग भने यो एउटा सङ्कुचित अवधारणा हो, सानो अवधारणा, किनकि एउटा व्यक्ति एउटा के कुनै पनि संस्थाको, यो त कुनै ठुलै संस्थाहरूको अथवा कुनै पनि देशवासीहरूको जस्तो समस्या हो। त्यही भएर सार्वजनिक कानुन भनेको के हुन्छ? व्यापक हुन्छ, यो के हुन्छ? सङ्कुचित हुन्छ। तेस्रोमा जाऊँ है, राज्य र जनहितमा है, गोल हो यहाँ उदाहरण भएछ उद्देश्य है। राज्य र जनहितको लागि यो के हुन्छ? यसको मेन उद्देश्य हुन्छ राज्य र जनताको के गर्ने? हित गर्ने। भने यसको के हुन्छ? व्यक्तिगत अधिकार र विवाद समाधान गर्ने, व्यक्तिको अधिकार प्रदान गर्दै त्यहाँ भएका विवादहरूलाई समाधान गर्ने। जस्तै जग्गा जग्गामा हाम्रो विवाद भयो, मानौँ छिमेकीहरूसँग र मेरो विवाद भयो भने त्यो समस्या कुनमा पर्यो? निजी कानुनमा पर्यो। भने देशकै मानौँ त्यो हाम्रो लिम्पियाधुरा के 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 थियो नि, नक्सामा विवाद पर्थ्यो नि, त्यो चाहिँ के भयो? पब्लिक ल भयो, बुझ्नुभयो? सार्वजनिक कानुन है। उदाहरणमा संवैधानिक कानुन, संविधानमा केही चेन्ज गर्नु पर्यो होइन, प्रशासनिक कानुन, फौजदारी कानुन र कर कानुन यसमा परे, किनकि कर कानुन सबैलाई हो, कुनै एउटा व्यक्तिलाई होइन। कर कानुन भनेको देशवासी पुरैलाई हो। फौजदारी कानुन तपाईँले बुझिहाल्नुभयो, सिभिल ल क्रिमिनल ल पढ्दा होइन। प्रशासनिक कानुन र संविधान भनेको त झन् सबै नेपाली पुरै जनतालाई हो। त्यही भएर यति कानुनहरू कहाँ परे? सार्वजनिक कानुनमा, जुन चाहिँ ठुलो कानुन भनेको रूपमा मानिन्छ है। निजी कानुनमा करार कानुन, कन्ट्र्याक्ट, अब दुईवटा पार्टी बिचमा कन्ट्र्याक्ट गरिन्छ नि, घर बनाइदिन्छु भन्यो 10 लाखमा, माग्दा 11 लाख माग्यो भने के भयो? अब त्यसले मानेन नि, तैँले नराम्रो कुरा गर्यो नि, हो त्यस्तो कुरा है। अनि अपकृत्य कानुन भन्ने हुन्छ। अनि पारिवारिक कानुन भनेको परिवारमा केही मुद्दा मामिला, जस्तै अब डिभोर्स सिभोर्स पऱ्यो त्यो कानुनहरू होइन। र सम्पत्ति कानुन भनेको प्रपर्टी सम्बन्धी पऱ्यो, प्रपर्टीमा त्यही भने नि छिमेकी र मेरो लडाइँ भयो भने है। ल, अब इङ्ग्लिसमा जाउँ है। पब्लिक ल डिफिनेसनमा related to the public matter and issue, public matter र इस्युसँग के हुन्छ? रिलेटेड हुन्छ भने related to the private parties and private issue, private पार्टीहरू हुनुहुन्छ नि, पब्लिक म्याटर भनेको पुरै देशैको भइहाल्यो होइन, भने पब्लिक भनेको म्याटरहरू भनेको होइन। प्राइभेट भनेको चाहिँ कस्तो भयो? कुनै एउटा निजी पक्ष, एउटा व्यक्तिको भयो है, private party and private issue भनेको है। It is a wider concept, एउटा के हो? ठुलो कन्सेप्ट होइन। It is a narrow concept, किनकि यो पुरै जनताहरू, कुनै ठुलो ठाउँको मानिसहरूको अथवा कुनै देशैको लागि हुन्छ भने यो कानुन, यो चाहिँ के हुन्छ? कुनै एउटा व्यक्ति, कुनै एउटा संस्थाको लागि मात्र हुन्छ, त्यही भएर यो के भयो? न्यारो कन्सेप्ट भयो है। अनि स्टेट एन्ड पब्लिक इन्ट्रेस्ट, अब यसमा चाहिँ पब्लिक इन्ट्रेस्ट र पुरै राज्यको बारेमा कुरा गरिन्छ भने होइन, अनि कुरा कानुन समाधान गरिन्छ भने individual rights and settle dispute है। अब इन्डिभिजुअलले के अधिकार राइट्स पाउनुपर्छ र त्यहाँ के झगडा सगडा केही भइरहेछ भने इन्डिभिजुअलमा त्यसलाई समाधान गर्छ भन्न खोजेको है। इक्जाम्पलमा कन्स्टिट्युसनल ल, पुरै संविधानै भइहाल्यो एउटा होइन, administrative law, criminal law, tax law। किन हेर्नु न, ट्याक्स ल र कन्स्टिट्युसनल ल संविधान सजिलो छ तपाईँलाई। ट्याक्स भनेको पुरै नेपाली जनताको लागि बनाइन्छ, संविधान पनि पुरै नेपाली जनताको लागि बनाइन्छ, त्यही भएर के भयो? पब्लिक ल भयो, पुरै देशलाई वासीलाई बनाउने मान्ने। भने contract law, torts law, family law, property law त यो इन्डिभिजुअल कुराहरू हो नि त, त्यही भएर इन्डिभिजुअल कुराहरू प्राइभेट लमा पऱ्यो है। ल, यसपछि जाऊँ नेक्स्टमा है। नेक्स्ट प्रकारमा सार्वान र कार्यविधि कानुन। ल, अनि substantive law and procedural law है। ल, अब यो अलि इम्पोर्टेन्ट छ, हेर्नु है, अलिकति कन्फ्युजिङ टाइपको, अलि इम्पोर्टेन्ट छ है। पहिला नेपालीमा सरसर्की पारौँ अनि त्यसपछि इङ्ग्लिसमा है। सार्वान कानुन अर्थात् यसलाई अधिकार र शक्तिको कानुनको रूपमा चिनिन्छ भने यसलाई उपचारात्मक कानुनको रूपमा चिनिन्छ है। अब तपाईँको अधिकार के के, शक्ति के के तपाईँको, त्यो कुराहरू केमा परे? यसमा परे।
भने यसमा उपचारात्मक कानुन भनेको तपाईँले त्यसबाट के उपचार पाउनुहुन्छ त, बुझ्नुभयो नि, तपाईँले के त्यसको के डिसिजन पाउनुहुन्छ, त्यो कुराहरू चाहिँ यसमा के पऱ्यो, कार्यविधि कानुनमा पऱ्यो है। भने यो कानुनको साध्य हो, इन्ड अफ ल हो होइन, यो अन्त्य हो होइन। तपाईँले यति पाउनु चाहन्छ तपाईँको अधिकार तोकियो, सबैले शक्ति त्यो पाउनु त्यो पाउनु भएन। यो कानुनको साधन हो। साधन मतलब तपाईँले के कानुन पाउनुभयो भन्ने कुरा चाहिँ यसले देखाउँछ कि यसले के पाउनुभयो भने देखाउँछ कार्यविधि कानुनले। यसले चाहिँ ठ्याक्कै यही पाउनु भने ठ्याक्कै पहिले भनिदिएको हुन्छ कि डिसिजन हुन्छ यो, बुझ्नुभयो। यो डिसिजन चाहिँ हुन्न, यो यस्तो यस्तो त हुन्छ भनेर भन्ने टाइपको यो डिसिजन ठ्याक्कै मेड गरिदिएको है। यसमा पीडित पक्षको अधिकार र उपचारका कुराहरू उल्लेख हुन्छन्। यसमा के हुन्छन्, पीडित पक्षले के के अधिकार पाउँछ र उसले के के उपचार पाउँछ भनिन्छ। भने यसमा के हुन्छ, अधिकारहरू पुनः स्थापना गर्ने विधि र शर्तहरू उल्लेख गर्ने। यस्तो यस्तो भयो, यस्तो यस्तो हुन्छ, यस्तो अधिकार थियो, अब तपाईँले यस्तो अधिकार पाइन्छ भन्ने हुन्छ। यो अलि नयाँ किसिमको केही सिचुएसन आयो भने त्यस्तो टाइपमा लाग्ने कानुन हो कि कार्यविधि कानुन भनेको। यसले मुद्दाका पक्षहरू बिचको अधिकार र सम्बन्ध निर्धारण गर्छ। मैले भने नि, मुद्दा जसलाई पर्यो, दुईवटा पक्षलाई पर्यो भने तपाईँको अधिकार यो हो, तपाईँको सम्बन्ध यो यो, तपाईँले यो यो तपाईँले क्षतिपूर्ति तिर्नुपर्छ, तपाईँले यो यो क्षतिपूर्ति पाउनुहुन्छ भन्छ है। अनि यसले अदालत र मुद्दाका पक्षहरू बिचको सम्बन्ध निर्धारण गर्छ। सम्बन्ध मतलब तपाईँको के कस्तो सम्बन्ध, के कस्तो तपाईँले रुलहरू पाउन सक्नुहुन्छ, तपाईँले के के केहरू तपाईँको व्यवस्था तपाईँको लागि भनेर त्यसले भन्दछ यो कानुनले है। ल यसै गरेर अगाडि जाऊँ है, एकदम इम्पोर्टेन्ट छ 10 मार्क्सको लागि है। यो भविष्यदर्शी हुन्छ, यो भूत प्रभावी असरबाट प्रभावित हुन्छ। यो भूत प्रभावी असरबाट प्रभावित हुँदैन भने भयो नि त, नभए अथवा भविष्यदर्शी हुन्छ भनेको एउटै है। यो भूत प्रभावी असरबाट प्रभावित हुँदैन मतलब अब यो एक्ज्याक्टली भर्खरै के गर्ने, यो रुल के बनाउने, रुल बनाउने अनि डिसिजन गरिदिने, तपाईँले यो अधिकार पाउनुहुन्छ भने यो चाहिँ पास्टमा यस्तो यस्तो भएको थियो, त्यसैको आधारमा तपाईँले यस्तो चाहिँ पाउनुहुन्छ, व्यवस्था तपाईँलाई यस्तो छ भनेर भनिदिने हो यो कानुनमा है। भने अर्को भने यो प्रकृतिमा आदर्शपरक हुन्छ, यो प्रकृतिमा व्यवहारात्मक हुन्छ। अब आदर्शपरक भनेको ट्याक्क तोकिएको पहिलेबाट यो यही नै हुन्छ नि, यही नै हुन्छ राइट्स पाउने। यो भनेको व्यवहारात्मक र व्यवहार अनुसार अब तपाईँले तपाईँको बुद्धि विवेक प्रयोग गरेर कस्तो कुरा पाउनुहुन्छ त तपाईँले, हो त्यो कुरालाई भन्छ अरे है। ल अब इङ्ग्लिसमा जाउँ है। इङ्ग्लिसमा चाहिँ के भन्छ, अब इङ्ग्लिसमा जाँदा it is known as the law of the rights and power. तपाईँले के राइट्स एन्ड पावर पाउनुहुन्छ। It is the known as a remedial law. Remedial law भनेको तपाईँलाई कस्तो व्यवस्था गरिनेछ भन्ने कुरा चाहिँ यसले डिसाइड गर्छ, बुझ्नुभयो। अहिलेसम्म डिसाइड थिएन, अब चाहिँ कस्तो कानुन पाउनुहुन्छ तपाईँले, कस्तो व्यवस्था पाउनुहुन्छ, कस्तो हक अधिकार पाउनुहुन्छ भन्छ है। अब चाहिँ यो चाहिँ अब डिसिजन, यो डिस्कसन टाइपको कि, यो डिसिजनै भयो, यो डिस्कसन टाइपको है, डिसिजन डिस्कसन है। It is the end of the law, यो डिसिजन भनेपछि इन्ड हुन्छ कि नै, it the discussion भनेपछि मिन्स अफ ल है, यो अब हुँदैछ भन्ने प्रक्रियामा है। It contains rights and remedies of the victim party. उसले अब भिक्टिम पार्टीले के पाउँछ कसो पाउँछ भन्ने कुरा गर्छ। भने यसमा चाहिँ it contains mode and condition to restore the right. अब पुरानो यस्तै केसलाई हेरेर तपाईँले यस्तो यस्तो पाउनुहुन्छ भन्दै यो चाहिँ के अरे यो अध्ययन अनुसन्धान गरेर भन्ने कुराहरू भन्न खोजेँ है। It determine the rights and relationship of the parties in of the case. यिनीहरूको राइट्स के छन् त्यही कुरा भने फेरि है। भने it determine the relationship between court and parties to the case है। ल अब नेक्स्ट अगाडि जाऊँ। It is a prospective, it is influence by the retrospective effect होइन। यस्तो भन्नु तपाईँले सजिलो कसो it is not influence by the retrospective effect भनेको पास्टसँग रिलेटेड हुँदैन यो, भने यो चाहिँ पास्टसँग रिलेटेड हुन्छ। It is influence by the retrospective effect. अब त्यो पनि गरेर लाग्यो भने it is related with the past matters, it is not related with the past matter, it is related with the past matter है। It is a ideal in nature, it is behavioural in nature. यति भन्दै यो भिडियोबाट यहीँ अन्त्याउन चाहन्छु। अब केही दिन हाम्रो बिचमा ग्याप भयो, अब चाहिँ भिडियो रेगुलर आउँछ, नहतासिनलाई। अब बिबिएस थर्ड इयरको पनि फाइनेन्सको पनि ओल्ड इजको 1 बाई 1 थ्योरी अनि त्यसको चाहिँ तपाईँको न्युमेरिकल पनि सर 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 हिसाब आउँछ है। नआत्तिनुलाई एकुन्टा च्याप्टर गर्दै आउँछन्, आउन चाहिँ अब अर्को महिनाको 1 गतेदेखि आउँछ है फाइनेन्सको झ्याम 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 है। ल यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। धेरैभन्दा धेरै साथीलाई तपाईँले यो सेयर लाइक सब्सक्राइब गर्नु होला र तपाईँलाई पनि सजिलो हुन्छ। ल अनि हाम्रो नेक्स्ट भिडियोमा हामी सोर्स अफ ल पढ्नेछौँ। हस् त, धन्यवाद।